जय मसीह। सम्पूर्ण परमेश्वरका दास दासी छोराछोरीहरूलाई जहाँ कहीँ हुनुहुन्छ, म राजकुमार मिनिस्ट्री राजकुमार बोल्दैछु। तपाईँहरूलाई परमेश्वरले अविरल आशिष दिनुभएको होस् र तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ परमेश्वरले अविरल आशिष दिनुभएको होस्। र यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ। आज म तपाईँहरूलाई याकूब 5:7 लानेछु। त्यहाँ चाहिँ तपाईँहरूले अलिकति वचन सुन्नुहोस् अनि वचन सुनेपछि अनि परमेश्वरको दासहरूलाई म वचनबाट हामीले धेरै कुराहरू सिक्नुपर्दछ। वचन हाम्रो एउटा सङ्कटको धैर्य कसरी रहने भन्ने कुरा हो। यसकारण भाइ हो, प्रभुको आगमन नजिक आएको छ र परमेश्वरका दासहरूले मैले भन्नुपर्दा परमेश्वरको आगमन नजिक आएको छ र हामीले धैर्य साथ, धारण साथ, एउटा विश्वास साथ र एउटा चाहिँ हेरेर हामीले बस्नुपर्दछ। परमेश्वरको आगमन कसरी आउँछ, जुन दिन आउँछ त्यो दिन हामी परमेश्वरको साथमा हामी जान्छौँ भनेर एउटा विश्वास हामीसँग हुनुपर्छ। अनि म तपाईँहरूलाई भन्दछु, एउटा खेत गर्ने किसानी हुन्छ। हालेलुया, प्रभुलाई भन्दछु, येशूलाई जय होस्। जब एउटा किसानी हुन्छ अनि जब त्यो किसानमा भूमिमा उब्जनीहरू उब्जाउँदछ अनि तपाईँ हामीले त्यहाँ हेऱ्यौँ भने उब्जनीहरू उब्जाउँदछ त्यहाँनिर, अनि त्यहाँनिर उब्जनीहरू उब्जाउँदछ। भूमिबाट फसलहरू आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। धैर्य धारण गरेर ऊ के गर्छ? पर्खिरहन्छ। परमेश्वरको दासहरूलाई म भन्छु, पर्खिरहन्छ। त्यसरी नै परमेश्वरको पनि आगमन नआउन्जेल हामी पनि यसरी नै धैर्य धारण गरेर बसिरहनुपर्छ। परमेश्वरले तपाईँहरूको भाइ हो, एउटाले अर्कासित विरुद्धमा नगर, गनगन नगर, न त तिमीहरू दोषी ठहरिनेछौ। र न्‍यायकर्ता ढोकैमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ? ढोकैमा हुनुहुन्छ। हाम्रो परमेश्वर न्‍यायकर्ता उहाँ ढोकैमा हुनुहुन्छ। आमेन, हालेलुया भन्नुहोस्। उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई अगमवक्ताहरूले निरन्तर परमेश्वरको वचनद्वारा तपाईँहरूलाई सम्झाइरहेको छ, भनिरहेको छन्। तर तपाईँ हामीले अलिकति हिम्मत गर्नुपर्छ। परमेश्वरको आगमन नआउन्जेली यदि त्यसले पाप गरो अथवा त्यसले पश्चाताप गर्नुपर्छ भनेर म तपाईँलाई पनि भन्न चाहन्छु। अनि हिम्मत गरेर अघि बढ्नुपर्छ। समय नजिक आएको छ। क्रुसलाई लिएर हामीले क्रुसलाई लिनुपर्छ अनि निशानबाट हामी क्रुसबाट विजय हुनलाई, हामी जित्नलाई निशानमा अगाडि बढ्नुपर्छ। जसरी सेनाहरू लडाइँमा चल्छन् त्यसरी नै हामी पनि लडाइँमा चल्नको लागि हामी पनि निशानमा चल्नुपर्दछ। अनि हामी जहिले पनि मित्रहरूलाई म भन्दछु, हामी जहिले पनि जित्ने कोसिसमा जानुपर्छ। शैतान हाम्रो निम्ति जतिखेर पनि हामीलाई सताउन, हामीलाई डुबाउन, हामीलाई बहिष्कार गर्न, हामी माथि तनाव गर्न, झगडा गर्न, टेन्सन गर्न, फिकर गर्न आउँछ। तर परमेश्वरको दासहरूलाई म भन्दछु, कहिले पनि निराशा हुनुपर्ने आवश्यक छैन, किनभने परमेश्वर तपाईँको साथमा। आमेन भन्नु, प्रभु येशूलाई जय होस्। र हामी मित्रहरूलाई भन्छु, शैतान यस्तो चलाकिलो छ, शैतान माथि लड्न या लडाउन चाँडै म तपाईँलाई एउटा कुरो भन्छु, शैतानमाथि हामी लडौँ, लडौँ को माथि? शैतानमाथि लडौँ, शैतानमाथि लडौँ, चाँडै गरौँ, येशू चाँडै गरौँ। येशू छन् हाम्रा कप्तान, हामीलाई साथमा अनि हामीलाई विजय दिने, जस्तै दाउद राजालाई दिए, जस्तै दानियललाई दिए, जस्तै अयुबलाई दिए, हरेक अगमवक्तालाई परमेश्वरले दिनुभएको छ। त्यस कारणले परमेश्वरको दासहरूलाई म भन्दछु, हामीहरू वीर सेनाहरू हौँ। हालेलुया। परमेश्वरको हामी वीर सेनाहरू। त्यस कारणले हामी वीर सेना भएर कहिले पनि ख्रिस्टको फौज हुन म खुसी छु भनेर तपाईँ र मैले विश्वास गर्नुपर्छ।
येशूको फौज हुन म खुसी छु भनेर तपाईसँग त्यो हुनुपर्छ। येशू मेरो नेता या उनलाई पछ्याउँछु अथवा ख्रिस्टलाई म निरन्तर पछ्याउँछु भन्ने हामीहरूले एउटा राख्नुपर्छ। लड्नु धेरै सङ्घर्ष गर्नुपर्छ। यो संसारमा धेरै खालका सङ्कटहरू छन्, धेरै खालका विपत्तिहरू छन्, यो संसारमा धेरै खालका आपत्तिहरू छन्, तर सङ्घर्ष यहाँबाट आत्माको पहाड चट्टान शक्तिमा पाई मसीह येशूको बन्नुहुन्छ, जो जीवनमा विश्वासको अर्को लडाइँहरू संसारमा लडेर जित्नुहुनेछ। पहिला पनि जित्नुभयो र अब पनि उहाँले यो संसारमा विजय भएर लडाइँबाट जित्नुहुनेछ। तपाईँ र म कहिले हार्ने छैनौँ, परमेश्वरको लडाइँबाट हामी जित्नेछौँ र शैतानमा हामी विद्रोह गर्नेछौँ। अनि कसको प्रेमको, येशूको प्रेम बोकेर हामी शैतानमाथि विद्रोह गर्नेछौँ। को माथि? शैतानमाथि हामी विद्रोह गर्नेछौँ, तर येशूको प्रेमलाई बोकेर विद्रोह गर्नेछौँ। को माथि? शैतानमाथि। अँगालोमा हामीलाई परमेश्वरले हाल्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। हाम्रा दुःखमा, हाम्रा टेन्सनमा, हामीलाई फिकरमा, चिन्तामा निरन्तर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तर परमेश्वरको दासहरूलाई म भन्छु, जब परमेश्वरको प्रेम तपाईँको जीवनमा एउटा अद्भुत हुन्छ। संसारमा हेर्नुभयो भने मान्छे धेरै किसिमका मानिसहरू छन्, तपाईँलाई थाहा छ, धेरै किसिमका मानिसहरू छन्। तर ती मानिसहरू के गर्छन्? आफ्नै स्वार्थको लागि, म तपाईँलाई भन्छु, आफ्नै स्वार्थको लागि, आफ्नै मतलबको लागि उनीहरूले गर्छन्। तर परमेश्वरको दासहरूलाई म भन्दछु, परमेश्वर ईश्वर हुनुहुन्छ, उहाँलाई सबै कुरो थाहा छ, उहाँ नै सर्वज्ञानी हुनुहुन्छ, सर्वव्याप्ति हुनुहुन्छ। आज तपाईँले यो वचनद्वारा तपाईँहरूको जीवनमा आशिषहरू हुन्छ। तपाईँले जब वचन सुन्नुहुन्छ तब त्यतिखेर आशिष हुन्छ। आशिष कहाँबाट आउँछ? विश्वास सुनवाईबाट आउँछ। अनि बाइबलको वचनहरू पढ्नुहोस्, धर्मशास्त्रमा लेखिएको छ, येशूलाई मुक्तिदाता नभन्ने कोही पनि स्वर्ग जान सक्दैन। येशूलाई मुक्तिदाता नभन्ने कहिले पनि कुनै कुरामा पनि विजय हुन सक्दैन। येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू नै मसीह हुनुहुन्छ, येशू नै परमप्रभु हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ र येशू नै हाम्रा पापका मुक्ति उद्धारकर्ता, सबै हाम्रा पापहरूलाई उहाँले के गर्नुहुन्छ? हटाइदिनुहुन्छ। अब जस्तै कलवारी क्रुसमा भयो, जस्तै लहु बगाउनु भयो, जस्तै मरेर जीवित हुनुभयो, संसारमा कन्या मरियमबाट जीवित हुनुभयो, फेरि मरेर तेस्रो दिनमा जीवित हुनुभयो, फेरि शैतानबाट ताला चाबी खोसेर हामीलाई दिनुभयो। अनि यो सबै ताला चाबी तपाईँ र मेरो हातमा छ। त्यस कारणले हाम्रो परमेश्वर वीर हुनुहुन्छ र हाम्रो परमेश्वरको सेना हामी फौज वीर, एकदम खतरा फौज हौँ। हामी डराउनु हुँदैन, निराश हुनु हुँदैन, हामी पैसा डराउनु हुँदैन। शैतानले जतिखेर पनि मौका खोज्छ। धन्यवाद छ यो छोटो वचनको लागि। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् र तपाईँहरूले यो च्यानललाई सुनेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोस्। म धेरैभन्दा धेरै तपाईँहरूको निम्ति प्रार्थना गरिरहन्छु र प्रभुले तपाईँलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई आशिष दिनुभएको होस् र तपाईँहरू जहाँबाट वचन सुन्नुभएको छ त्यहीँनिर परमेश्वरको अनुग्रह र तपाईँको घरमा चुला चौकामा परमेश्वरले अविरल आशिष दिनुभएको होस्। म चाहन्छु। म यति भन्दै म राजकुमार पास्टर मिनिस्ट्री संसार जागृति इटहरी 10बाट बोलिरहेको छु। यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, तपाईँले आशिष पाउनु।